नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म एलिसा गजुरेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशभर आवश्यक रहेका कर्मचारी 2 महिनापछि लोकसेवा आयोग मार्फत नियुक्त गरिने सरकारको निर्णय। 1 वर्षसम्म मेडिकल शिक्षा शुल्क नबढाइने। शनिबार निधन भएका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि। शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने कंग्रेसको निर्णय। यातायात व्यवसायीले दशैंमा काठमाडौँ उपत्यकाबाट घर फर्कने सर्वसाधारणका लागि पर्याप्त सवारी साधनको व्यवस्था गरेको बताए पनि सवारी साधन नपाएको सर्वसाधारणको गुनासो। अफगानिस्तानमा यही अक्टोबर 20 मा हुने संसदको तल्लो सदनको निर्वाचन रक्तपातपूर्ण हुने आशंका। तालिबानको पछिल्लो आक्रमणमा 22 जनाको मृत्यु। युएफए नेशन्स लिग अन्तर्गत आइतबार भएको खेलमा नेदरल्यान्ड्सद्वारा जर्मनी 3-0 गोल अन्तरले पराजित। सन् 2014 को विश्वकप फुटबल विजेता जर्मनी अङ्कतालिकाको पुछारमा। अब समाचार विस्तारमा। सरकारले 2 महिनापछि मात्रै लोकसेवा अन्तर्गत मार्फत कर्मचारी नियुक्त गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले 2 महिनापछि मात्रै लोकसेवा आयोग मार्फत देशभरका लागि आवश्यक कर्मचारी नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले मेडिकल शिक्षा शुल्क 1 वर्षसम्म नबढाउने निर्णय पनि गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा उल्लेख भए अनुसार मेडिकल शिक्षा शुल्क यथावत राख्ने निर्णय गरिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले नेपालको समग्र विकासका लागि आवश्यक शैक्षिक जनशक्तिको आंकलन गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको संयोजकत्वमा निर्देशक समिति पनि बनाएको छ। मन्त्री परिषद बैठकले जनकपुर जयनगर रेलवे निर्माण कार्य सम्पन्न हुन लागेको निष्कर्ष निकाल्दै नेपालको आफ्नै रेल सञ्चालनका लागि आवश्यक कानूनी तथा संरचनागत तयारीको काम गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाली कंग्रेसले पार्टी नेता एवं पूर्व मन्त्री चक्रप्रसाद बास्तोलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको आइतबार बसेको आकस्मिक बैठकले नेता बास्तोलाको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। कंग्रेसले नेता बास्तोलाको निधनबाट नेपालको लोकतान्त्रिक आन्दोलन र सिंगो मुलुकलाई अपूरणीय क्षति पुगेको पनि जनाएको छ। उहाँको निधनमा आइतबार, सोमबार र मंगलबार 3 दिन पार्टीको पार्टी केन्द्रीय कार्यालय र देशभरका सबै पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय नेता बास्तोलाको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान गर्नुभएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको उहाँको पार्थिव शरीरमा कंग्रेस लगायत विभिन्न पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकले श्रद्धाञ्जली व्यक्त गरेका थिए। 2069 साल पुस 14 गते विराटनगरको कुलदेवता पूजामा सहभागी हुने क्रममा ब्रेन अट्याक हुनुभएका बास्तोला त्यस यता अचेत अवस्थामा रहनु भएको थियो। बास्तोलाले परराष्ट्र मन्त्री र भारतका लागि नेपाली दूतावासको भूमिका निर्वाह गर्नुभएको थियो। बास्तोलाको शनिबार राति निधन भएको थियो। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बहुप्रतीक्षित राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्याका सम्बन्धमा छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्याका सम्बन्धमा छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको जानकारी गराएको हो। मन्त्रालयका सहसचिव सुशील प्रसाद तिवारीको नेतृत्वमा गठित छानबिन समितिले स्थलगत अवलोकन गरी सो सिंचाईको समस्याका सम्बन्धमा छानबिन गरेको प्रतिवेदनमा ठेकेदारको कमजोरीका कारण सिंचाईमा समस्या देखिएको औल्याएको छ। ठेक्का सम्झौता अनुसार काम नहुँदा सो समस्या आएको प्रतिवेदनले देखाएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सञ्जय शर्माले जानकारी दिनुभएको हो। प्रतिवेदनले निर्माणको जिम्मा लिएको व्यवस्थापन पक्षले सम्झौता अनुसार काम नगरेको पनि स्पष्ट पारेको छ। लेखापढी व्यवसायीहरूले सरकारले मालपोत कार्यालयहरूमा सरलीकृत फारमको नाममा आफूहरूको रोजीरोटी खोस्न लागेको आरोप लगाएका छन्।
नेपाल लेखापढी कानून व्यवसाय एसोसिएसनले आइतबार राजधानीमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले सरकारले सबैको व्यवसायमा हस्तक्षेप गरेको बताएका हुन्। लेखापढी व्यवसायीहरूले सरकारले भूमि सुधार तथा मालपोत कार्यालयहरूमा सेवाग्राहीको कामलाई सहज बनाउन सरलीकृत फारमको व्यवस्था गरेको प्रति आपत्ति समेत जनाएका थिए। कार्यक्रममा एसोसिएसनका अध्यक्ष सीताराम दाहालले सरलीकृत फारमको व्यवस्था सरकारले नसच्याए आफूहरूले आन्दोलनमा जाने चेतावनी पनि दिनुभयो। सरकारले केही दिनअघि मालपोत तथा भूमि सुधार कार्यालयहरूमा सेवाग्राहीको सुविधाका लागि भन्दै सरलीकृत फारमको व्यवस्था गर्ने निर्णय गरेको थियो। दशैंको मेला हेर्न गएकी 10 वर्षीय बालिका मनिता यादवको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेका छन्। धनुषाको औरही गाउँपालिका 2 परवाहकी 10 वर्षीय बालिका मनिता यादवको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सोही गाउँपालिका 5 का छिमेकी 32 वर्षीय विनोद मुखिया र वडा नम्बर 3 परवाहका 30 वर्षीय नथुनी पण्डित रहेका छन्। दुवै आरोपितले बलात्कारपछि हत्या गरेको स्वीकार गरिसकेको धनुषा प्रहरी उपरीक्षक गोविन्द थपलियाले बताउनुभयो। बालिकाका परिवारले भने आफ्नो छोरीको बलात्कार गरी हत्या गर्नेलाई फाँसी दिन माग गरेका छन्। यात्रुको चापलाई मध्यनजर गर्दै यातायात व्यवसायीले सवारी साधनको उचित प्रबन्ध मिलाएको बताएका थिए। तर राजधानी काठमाडौँबाट पूर्वी नेपाल जाने यात्रुहरू भने सवारी साधन नपाएर दुःख पाएको गुनासो गरेका छन्। सार्वजनिक यातायातको भाडा वृद्धि गरेर भए पनि यातायात व्यवसायीहरूलाई खुसी बनाएर सरकारले व्यवसायीको समन्वयमा दशैंका लागि असोज 9 गतेबाट टिकट बुकिङ खुला गरेको थियो। तर समयमै बुकिङ नखुलाई व्यवसायीले लापरवाही गरेपछि बीपी राजमार्ग हुँदै पूर्वी नेपालका लागि सञ्चालन हुने सवारी दशैंका बेलामा अभाव भएको छ। पहिले नै टिकट लिन नपाएका यात्रुहरू अहिले बस पार्क र टिकट काउन्टरहरूमा अलपत्र परेका छन्। बच्चासहित झोला बोकेर गाउँ जाने तयारीमा रहेका यात्रुहरू साना जीप तथा सुमोमा सिट नपाएपछि हैरान भएका छन्। विभिन्न दातृ निकायहरूको सहयोगमा विराटनगरमा एक असहाय दम्पतिलाई घर हस्तान्तरण गरिएको छ। सामाजिक अभियन्ता विक्रम कार्कीको अगुवाईमा सहयोग रकम संकलन गरी घर नभएका असहाय दम्पतिलाई घर हस्तान्तरण गरिएको हो। आइतबार एक कार्यक्रमका बीच विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले असहाय दम्पतिलाई सधैँका लागि भोग चलन हुने गरी बस्न घर हस्तान्तरण गर्नुभएको हो। असहाय दम्पति द्वय श्रीमान लालबहादुर श्रेष्ठ मुटु रोगी हुन् भने उनकी श्रीमती सुशीला श्रेष्ठ प्यारालाइसिस रोगी हुन्। दैनिकी गुजारा समेत गर्न नसक्ने दम्पतिको परिवारमा अरू कोही पनि जिम्मेवार व्यक्ति नभएकाले विभिन्न दातृ निकाय, स्कुल, कलेज तथा संघ संस्थाबाट सहयोग जुटाएर सो घर निर्माण गरिएको सामाजिक अभियन्ता कार्कीले बताउनुभयो। दशैंमा खानपान र पूजा अर्चना मात्रै होइन, मनोरञ्जनको साधन स्वरूप चंगा र पिङको अझ छुट्टै महत्व रहेको छ। तर पछिल्लो वर्षहरूमा चंगा उडाउने र पिङ खेल्नेहरू कम हुँदै गएका छन्। प्रविधिको विकास र सामाजिक परिवर्तनले चाडपर्वलाई समेत प्रभावित बनाएको छ। बालबालिकाहरूमा दशैंमा चंगा र पिङहरूको रौनक हराउँदै गएको छ। पहिलाको जस्तो दशैं नआएको महसुस अहिले नभएको वृद्धवृद्धा बताउने गरेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा अधिकारीले वनवासा गठा चौकी नाकाको अनुगमन गरेका छन्। नाकामा दशैंमा घर फर्कनेहरूले शास्ति खेपिरहेको गुनासो आएपछि प्रमुख जिल्ला अधिकारी सहितको टोलीले अनुगमन गरेको हो। दशैं तिहार लगायतका चाडबाड मनाउन घर फर्कने नेपालीहरूले पश्चिमी नाका गठा चौकीमा शास्ति खेपिरहेको समाचार बाहिर आएपछि प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारी सहितका सुरक्षा अधिकारीले सीमामा पुगेर अनुगमन गरेका हुन्। टोलीले वनवासा स्थित भारतीय कम्स्टमा प्रमुख एके सिन्हासँग पनि भेटेर दशैं तिहार मनाउन घर फर्किरहेकाले खेपिरहेको शास्तिका बारेमा अवगत गराएका थिए। नेपाली पक्षसँग भेटेपछि वनवासा स्थित कस्टम इन्चार्ज एके सिन्हाले तल्लो तहका कर्मचारीहरूलाई निर्देशन दिएको र अझै सहज बनाउन आफूले काम गर्ने प्रतिबद्धता जनाएका थिए। माउन्टेन प्राइम समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, प्राइम न्युजमा स्वागत छ। अब प्राइम स्टोरीतर्फ लाग्छौँ। प्राइम स्टोरीमा सबैभन्दा पहिले एउटा दुखद खबर। काङ्ग्रेस नेता एउटा बौद्धिक व्यक्तित्व चक्र बास्तोलाको निधन भएको छ र आजै अन्त्येष्टि गरिएको छ। यो सम्बन्धी प्रसङ्ग सबैभन्दा पहिले प्रस्तुत गर्छौँ।
नेपाली काङ्ग्रेसका नेता थिङ्क ट्याङ्कको रूपमा समेत लिइन्छ चक्र बास्तोलालाई र 6 वर्षदेखि उहाँ निरन्तर रूपमा अचेत अवस्थामा हुनुहुन्थ्यो र कहिले भारतको मेदान्त अस्पताल, कहिले नेपालकै नर्भिक हस्पिटलमा उपचार हुँदै आइरहेको थियो र अधिकांश समय उहाँ घरमै रहनुहुन्थ्यो, घरमै उहाँको उपचार भइरहेको थियो। यसको बावजुद पनि हिजो राति करिब 9:30 बजे उहाँको निधन भएको छ। त्योभन्दा अगाडि हिजै उहाँको निधन नहुँदै निधन भएको अपुष्ट खबरहरू बाहिर आयो, झुटो खबरहरू आयो। यद्यपि उहाँको 9:30 बजे हिजो निधन भयो र आज दिनभरि उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली दिने आफन्तजन, पार्टीका शुभचिन्तकहरू, नेताहरूको पनि घुइँचो लाग्यो। घरमा होस्, उहाँको निवासमा होस् या पार्टी कार्यालय सानेपामा वा उहाँको अन्तिम श्रद्धाञ्जली दिनका लागि अन्त्येष्टि गरिने स्थल आर्यघाटमा पनि। यसबीच 2 बजेको समयमा आसपासमा उहाँको पार्थिव शरीरलाई घरबाट नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा ल्याइएको थियो। त्यहाँ राखेपछि करिब 4 बजेपछि उहाँको पार्थिव शरीरलाई शव यात्रा सहित पशुपति आर्यघाटमा पुर्याएर अन्तिम संस्कार गरिएको छ। खास चक्र बास्तोलालाई यति धेरै महत्त्व नेपाली राजनीतिमा किन दिइन्छ? उहाँलाई नेपाली काङ्ग्रेसभित्र थिङ्क ट्याङ्क किन भनिन्छ? बीपी कोइरालाको अनुयायी मानिनुहुने चक्र बास्तोला भारतका लागि राजदूत समेत बन्नुभएको थियो, परराष्ट्र मन्त्री पनि बन्नुभएको थियो, कृषि मन्त्री पनि बन्नुभएको थियो। पार्टीभित्र उहाँको व्यक्तित्व, उहाँको छवि उच्च थियो। यसकारण उहाँको महत्त्वलाई पार्टीका नेताहरूले कसरी लिइरहेका छन्, उहाँको व्यक्तित्व कस्तो थियो, यो सम्बन्धी तयार पारेको एउटा रिपोर्ट।
काङ्ग्रेस नेता चक्र बास्तोलाको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। 6 वर्ष अघिदेखि मस्तिष्कघातबाट पीडित बास्तोलाको शनिबार निधन भएको हो। बास्तोलाको पार्थिव शरीरमा उहाँका भतिजा नवीन बास्तोलाले दागबत्ती दिनुभएको छ। बास्तोलाको मधुसँग पहिलो विवाह भए पनि उहाँको मृत्युपछि कुसुमसँग दोस्रो विवाह भएको थियो। पहिली श्रीमती मधुबाट जन्मिएका दुई छोरी सुम्निमा र गरिमा बाहेक बास्तोलाका अन्य सन्तान भने थपिएनन्। मधुको निधनपछि बास्तोलाले आसामकी कुसुमसँग दोस्रो विवाह गर्नुभएको थियो। अर्धचेत रहेका बेला बास्तोलाको स्याहार सुसार कुसुमले नै गर्दै आउनुभएको थियो। पञ्चायतकालमा प्लेन अपहरणमा मुख्य योजनाकारका रूपमा काम गर्नुभएका बास्तोला बहुदलपछि भारतका लागि नेपाली राजदूत नियुक्त भए पनि भारतले लामो समयसम्म एग्रिमो नपठाएर असहयोग गरेको थियो। तर बास्तोलाले लामो समयपछि भए पनि एग्रिमो आएपछि भारतको राजदूतका रूपमा काम गर्नुभएको थियो। उहाँले कृषि, पर्यटन तथा परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो।
पार्टीमा प्रष्ट वक्ता, होइन, सोझो आफ्नो लागेको कुरा प्रष्ट राख्ने र पार्टीलाई ठिक नीतिमा हिँडाउन खोज्ने, नीति र चाहिँ सिद्धान्तमा हिँडाउन खोज्ने जुन किसिमको उहाँको चाहिँ पहल हुन्थ्यो त्यो सबैको लागि चाहिँ मार्गदर्शक थियो। र चक्रजीले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईटै क्षेत्रमा होइन नीतिगत कुरामा ज्यादै चाहिँ उहाँले चाहिँ प्रखर विचारहरू दिनुहुन्थ्यो।
काङ्ग्रेसले बास्तोलाको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा झण्डा आधा झुकाउने, पार्टीका सबै कार्यक्रम स्थगित गर्ने पार्टी केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले निर्णय गरेको छ। असोज 29 सम्म पार्टीका कार्यालय बन्द रहने, 13 दिनसम्म केन्द्र र जिल्ला कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिन केन्द्र र सबै जिल्लामा शोक सभा गर्ने तयारी काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसले विज्ञप्ति मार्फत पार्टी संगठन सुदृढ एवं गतिशील बनाउन बास्तोलाको महत्त्वपूर्ण योगदान रहेको चर्चा गरेको छ। काङ्ग्रेसको तरुण संगठन प्रजातान्त्रिक समाजवादी युवा लीग गठनदेखि हरेक लोकतान्त्रिक आन्दोलन र सङ्घर्षमा बास्तोलाको अग्रणी भूमिका रहेको विज्ञप्तिमा जनाइएको छ। प्रजातन्त्र पुनर्स्थापनामा नेतृत्वदायी भूमिका खेल्नुभई जेल जीवन र लामो समय प्रवासमा व्यतीत गर्नुभएका नेता बास्तोलाले काङ्ग्रेस नेतृत्वमा तत्कालीन 7 राजनीतिक दल र तत्कालीन विद्रोही माओवादीबीच 12 बुँदे समझदारी निर्माण गर्ने पृष्ठभूमि तयार गर्ने महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाको विश्वासपात्र भएर काम गर्नुभएका बास्तोला नेपाली काङ्ग्रेसभित्र प्रभावशाली नेताको छवि बनाउनु भएको थियो। उहाँले नेपाली काङ्ग्रेसभित्रको बौद्धिक नेतृत्वको प्रतिनिधित्व गर्ने गर्नुहुन्थ्यो। कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री द्वय शशाङ्क कोइराला र पूर्णबहादुर खड्का सहितका नेता कार्यकर्ता र शुभेच्छुक पशुपति आर्यघाटमा पुगेर बास्तोलालाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा आइतबार राति नै बास्तोलाको अस्तु लिएर गृह जिल्ला झापा गएका छन्। उनको अस्तु सोमबार त्यहीँ सेलाउने कार्यक्रम छ। बास्तोलाको निधनबाट नेपाली राजनीतिले एउटा बौद्धिक, निष्कलङ्क र क्रान्तिकारी नेता गुमाएको छ। कठिन घडीमा पनि अदम्य साहस प्रदर्शन गर्न सक्ने नेता बास्तोलालाई नेपाली समाजले सम्झिरहनेछ।
नेपाली काङ्ग्रेसले चक्रप्रसाद बास्तोलाको भूमिका, उहाँको योगदान करिब 6 वर्ष अगाडि नै गुमाइसकेको थियो, किनभने उहाँ अर्धचेत अवस्थामा घरमै उपचाररत हुनुहुन्थ्यो। यसकारण उहाँको उपस्थिति कहीँ पनि थिएन। यद्यपि उहाँको अब भौतिक शरीर पनि यो धरतीमा रहेन। यो समाचारपछि अब दशैंको प्रसङ्ग। दशैंको घटस्थापना सुरु भएपछि आज पाँचौं दिन। यस बीचमा राजधानी काठमाडौँबाट होस् वा मुख्य सहरहरूबाट गाउँ प्रवेश गर्ने सर्वसाधारणको एक ढङ्गले भिड नै लागेको छ। सडकमा त्यो दृश्य देख्न सकिन्छ। सार्वजनिक यातायातमा, सवारी साधनमा यात्रुहरूको यात्रा एकदमै खचाखच देखिएको छ। यसबीचमा टिकट बुकिङ व्यवस्थित नभएपछि यात्रा गर्न असहज भएको यात्रुहरूले गुनासो गरिरहेका छन्। यति मात्रै गुनासो होइन कि पूर्वतर्फ जाने यात्रुहरूले सिट समेत नपाएको, अर्थात् टिकट बुकिङ गर्न समेत नपाएको गुनासो गर्दै आएका थिए र त्यो गुनासो यति बेला स्थलगत रूपमा उनीहरूले पीडामा बिहोर्नु परेको छ कि यात्रुवाहक सवारी साधनको सिट नपाएर पाएको सिट पनि दोब्बर भाडा तिर्दाखेरि समेत उनीहरूलाई शास्ति परिरहेको छ।
यातायात व्यवसायीहरूले गत असोज, यही असोज 9 गतेदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर पूर्वतर्फ जाने कोटेश्वरबाट बीपी राजमार्ग हुँदै र पुष्पलाल राजमार्ग हुँदै पूर्व जाने यात्रीहरूले अग्रिम टिकट त पाएनन्, अहिले घर जान लाग्दाखेरि पनि टिकट नपाएर त्यत्तिकै अल्मलिनु र अलपत्र पर्नुपर्ने परिस्थिति निर्माण भएको छ। कस्तो छ त वास्तविक अवस्था, प्रस्तुत गर्दैछौँ एउटा सामग्री।
सार्वजनिक यातायातको भाडा वृद्धि गरेर भए पनि यातायात व्यवसायीलाई खुसी बनाएर सरकारले व्यवसायीको समन्वयमा दशैंका लागि असोज 9 गतेबाट टिकट बुकिङ खुल्ला गरेको थियो। तर समयमै बुकिङ नखुलाई व्यवसायीले लापरवाही गरेपछि बीपी राजमार्ग हुँदै पूर्वी नेपालका लागि सञ्चालन हुने सवारी दशैंका बेलामा अभाव भएको छ। पहिले नै टिकट लिन नपाएका यात्रुहरू अहिले बस पार्क र टिकट काउन्टरहरूमा अल्पत्र परेका छन्। बच्चा सहित झोला बोकेर गाउँ जाने तयारीमा रहेका यात्रुहरू साना जीप तथा सुमोहरूबाट सिट नपाएपछि हैरान भएका छन्।
म हिजोदेखि चाहिँ बुकिङमा धाइरहेको छु, कहीँ छैन। सुमोले चाहिँ छैन भन्छ, बसमा बुकिङ पहिला भइसक्यो। अब जानु चाहिँ साह्रै साह्रै गाह्रो, कसरी जाने हो कसरी जाने हो, जानै पर्ला, गाह्रो गाह्रो छ।
हेटौँडा जाने हो, बसेको लगभग 1.5-2 घन्टा जति भइसक्यो, गाडी पाएको छैन। अब आउँछ आउँछ भनेको छ, केटाकेटी यतिको छन्, अब दुःख छ।
पाइन्छ होला जस्तो पनि लाग्छ, नपाइन पनि सक्छ, केही ठेगानै छैन। अनिश्चितै छ। अब उता कोठाबाट हिँडिसक्यो, अब घर कहिले पुगिन्छ ठेगान छैन, अब अनिश्चितै त हो नि।
एक त सिट नपाउने समस्या छ भने अर्कातिर बल्ल बल्ल पाएको सिट पनि तोकिएको भाडाभन्दा दोब्बर तिर्नुपर्ने बाध्यता रहेको यात्रुहरूको गुनासो छ।
हामी हेटौँडा जानुपर्ने, बिहान आएको यतिखेरसम्म, अब बल्ल एउटामा चाहिँ यसो गएर बसेको छ, त्यही हो। अब पैसा त अब खै डबल होला, त्योभन्दा बढी थाहा भएन।
अहिले भाडा दरमा बार्गेनिङ गर्नकै लागि पहिले नै टिकट बुकिङ नखुलाएर फटाई गरेको यात्रुहरूको गुनासो छ। यता टिकट काउन्टरका कर्मचारीहरूले भने बढी भाडा नलिएको दावी गरेका छन्।
खास समस्या भन्दाखेरि जो अहिले चाहिँ जुन नयाँ मान्छेहरू जुन वर्षमा एकचोटि जुन बसमा चढ्नुहुन्छ नि, उहाँहरू चाहिँ कुनै काउन्टरसँग सम्बन्धित नभएर चाहिँ उहाँलाई एकदम गाह्रो भइरहेको छ। जो सम्बन्धित मान्छेहरू छन्, जो वर्षैभरि चाहिँ यो काउन्टर समातेर चढेको छ, उनीहरू त्यो समस्याहरू छैन।
बढी भाडा असुल्ने व्यवसायीलाई कारबाही गर्ने बताएको ट्राफिक प्रहरीको प्रभावकारी उपस्थिति देखिएको छैन। सडकमै हेल्प डेस्क चलाए पनि नजिकैबाट व्यवसायीले यात्रुहरूलाई ठगिरहेका छन्। यद्यपि ठगीमा पर्ने व्यक्तिले उजुरी गरेर प्रहरीलाई सहयोग गर्नुपर्ने ट्राफिक प्रहरीको भनाइ छ।
हामीले यात्रु सहायता कक्षमा आउने यात्रुहरूलाई सक्दो हामीले सहयोग गरेका छौँ। अब गाडी हाम्रो यताबाट जाने बढी भयो, उताबाट आउने कम भयो यात्रुहरू।
त्यसै कारणले गाडी अलिक कमी छ। त्यही पनि हामीले सहज रूपमा यात्रुहरूलाई, आउने यात्रुहरूलाई, जहाँ बाहिर जाने यात्रुहरूलाई सवारी साधनमा चढाएर पठाउने गरेका छौँ।
पूर्व जाने यात्रुहरूको अवस्था तथा गाडीहरू नपाएर उहाँहरूले घन्टौँसम्म कुरिरहनु परेको छ। जतिसुकै ट्राफिकले र यातायात व्यवसायीले हामीहरूले यात्रुलाई सहज गराएर उनीहरूको यात्रा सहज रूपले सञ्चालन गरिदिन्छौँ भनेर भनिरहे पनि तर यहाँ भने वास्तविकता भने अलिक फरक नै देखिएको छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा तेजना पण्डित, काठमाडौँ।
यातायात व्यवस्था विभाग व्यवस्थापनका लागि तयार छौँ भनिराखेको छ। ट्राफिक प्रहरीले पनि त्यसका विषयमा राम्रो तयारी गरेका छौँ र सहायता कक्ष पनि सञ्चालन गरेर यात्रुलाई कुनै पनि अप्ठ्यारो पर्न दिन्नौँ भनेर भनिराखेको अवस्था छ। व्यवसायीहरूले पनि आवश्यक परेमा हामी गाडी थप्छौँ तर यात्रुलाई समस्या पर्न दिन्नौँ भनेर घोषणा गरिरहेका छन्। तर यी सबै घोषणाहरू नेताले गर्ने भाषण जस्तो सीमित भएका छन् र यात्रुहरूले वास्तविकतामा दुःख पाइरहेका छन्। विशेष गरी साना गाडीहरू माइक्रो, हायस र टाटा सुमो गाडीहरू जो पहाडी क्षेत्रको बाटो हुँदै साँगुरो बाटो हुँदै जान्छन्, त्यहाँ ठुला गाडी चल्न सम्भव छैन, त्यहाँ यात्रुहरूलाई समस्या परिरहेको छ। भाडा बढाइएको छ र बढाइएको भाडामा पनि पर्याप्त टिकट नपाउँदाखेरि यात्रुहरू समस्यामा परिरहेका छन्। यो प्रसङ्गपछि विश्रामको पालो भएको छ। प्राइम न्युजमा अब विश्रामको पालो। विश्रामपछि स्वागत छ माउन्टेन प्राइम न्युजमा। प्राइम न्युजमा हामीले यातायात क्षेत्रमा भइरहेको अव्यवस्थाको विषयको प्रसङ्ग जोड्दै थियौँ विश्राम अगाडि। फेरि यही प्रसङ्ग, यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सम्पूर्ण यातायात व्यवस्थालाई चाहिँ व्यवस्थित गर्ने र व्यवसायीहरूलाई जिम्मेवार बनाउने भनेर उसले घोषणा गरेको थियो, तर वास्तविकतामा त्यस्तो भेटिएको छैन। कोटेश्वरबाट पूर्व हुँदै बीपी राजमार्ग, पुष्पलाल राजमार्ग र अरनिको राजमार्ग हुँदै जाने साना सवारीहरूमा अग्रिम टिकट बुकिङ खोलिएन र अहिले अत्यन्त अव्यवस्था भइरहेको छ र यात्रुहरूले दुःख पाइरहेका छन्। अब यो प्रसङ्ग
र यो विषयमा हामीले कुराकानी गर्नका लागि यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्ष विजय स्वारसँग सम्पर्क गरेका छौँ। उपाध्यक्षज्यू, उपाध्यक्ष विजय स्वार यति बेला टेलिफोन सम्पर्कमा हामीसँग जोडिनु भएको छ। विजयजी, हामीलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु हजुर।
जस्तो हामीले केही बेर अगाडि पनि रिपोर्ट प्रस्तुत गऱ्यौँ, विशेष गरी पूर्वी जिल्लाहरूमा जाने यात्रुवाहक सवारी साधन जो कोटेश्वर लगायतका ठाउँबाट छुट्छन् ती स्थानबाट छुट्ने सवारी साधनमा यात्रुहरूले टिकट पाएनन् र समयमै टिकट बुकिङ खुल्ला नगर्दाखेरि अहिले दोब्बर भाडा असुल्ने काम पनि त्यहीँबाट भइरहेको छ भनेर चर्को गुनासो गरिरहेका छन्। तपाईँहरूले यसको व्यवस्थापन किन गर्न नसक्नु भएको?
होइन, त्यस्तो हामीमा त त्यो रिपोर्ट आएको छैन। हुन त हजुरहरूले अब सबै ठाउँमा रिपोर्टिङ लिइरहनु भएको छ होइन। समयमा टिकट नखोल्दाखेरि भनेको होइन, समयमै टिकट खोलेको छ। तर यो व्यवस्थापन अलिकता हिजोको परिस्थिति र अहिलेको परिस्थिति अलिकता फरक आएको हो। अहिले चाहिँ बाटोको सडकको अवस्थाले गर्दा
होइन, तपाईँहरू र सरकार बीच असोज 9 गतेबाट भाडा वृद्धि गरिसकेपछि टिकट बुकिङ खुल्ला गर्ने भनिएको थियो, तर त्यति बेला पूर्वी क्षेत्रमा चल्ने कुनै पनि गाडीमा टिकट खुल्ला गरिएन, के कारणले?
होइन, हामीले भाडा वृद्धि गऱ्यो भने टिकट बुकिङ भने होइन, यो बढेको फ्युल चाहिँ फिर्ता लिनु पर्यो भनेको हो। आधारमा चाहिँ हामीले भनेको।
विजयजी, तपाईँहरूले फ्युलको मूल्य घटोस् भनेर भन्नुभएको थियो, तर सरकारले भाडा वृद्धि गरिदियो।
हजुर
तर तपाईँहरूसँगै आबद्ध भएका पूर्व नेपाल जाने साना गाडीहरू जो माइक्रो, हायस र सुमो सञ्चालन हुन्छन्, ती गाडीका सञ्चालकहरूले भाडा समायोजन गरेनन् र त्यो बढाइएको भाडाले पनि पुगेन भनेर अहिले थप असुली राखेको अवस्था छ एकातिर।
हजुर हजुर,
अर्कातिर उनीहरूले अग्रिम टिकट बुकिङ पनि खोलेनन्। अब तपाईँहरूले यो उनीहरूलाई चाहिँ नियन्त्रणमा राख्न नसक्नु भएको हो अथवा स्वच्छन्द छोडिदिनु भएको हो?
होइन, हामीले कसैलाई अनुमति दिएको पनि होइन। हजुरले भने जस्तो एउटा अलिकति चाहिँ यो सानो गाडी कोमा अलिकति समस्या आएको हामीलाई पनि रिपोर्टिङ भएको छ। तर के हो भन्दाखेरि यो हुनु नहुनु पर्ने कुरा चाहिँ भइरहेको अवस्था हामीले पनि बुझ्न आएको छ। हामीले सम्बन्धित समितिहरूलाई चाहिँ यो सर्कुलर गरेका छौँ। यसलाई चाहिँ अगाडि यो चाहिँ अवस्थालाई चाहिँ सहजीकरण गरेर जानुपर्छ।
भनेपछि साना यातायात व्यवसायीहरूले महासङ्घलाई टेरेन अर्थात् तपाईँहरूलाई टेरेन, होइन त?
होइन, त्यसो होइन, टेर्न हुँदा पनि अब यो सरकारको नीतिले गर्दाखेरि अलिकता कमजोरी भएको हो। हिजो सङ्घ समिति हुँदाखेरि महासङ्घको अवस्थामा सबै चाहिँ चुस्त रूपमा अगाडि बढेको हो। अहिले जुन रूपले सरकारले चाहिँ सङ्घ समिति हटाएर चाहिँ प्रणालीमा लाँदाखेरि चाहिँ अझै चुस्त दुरुस्त यातायात हुन्छ भन्ने जुन परिकल्पना हो त्यसको नतिजा मैले महसुस गरिरहेको छु। अहिले अलिक छाडा
विजयजी, तर समितिहरू त पुनर्स्थापित भइसकेका छन्, खाताहरू सञ्चालनमा आइसकेको अवस्था छ।
होइन, छाडा हजुर हजुर
समितिहरू त सरकारले पुनर्स्थापित गरिदियो नि, खाता सञ्चालन गर्यो, त्यही समिति मार्फत चाहिँ खाता सञ्चालन गरेर टिकट काट्न छुट दियो।
होइन होइन समिति होइन छैन छैन त्यो समिति त्यो गरेको छैन। हजुरले जुन भन्नुभएको छ त्यो भ्रमको कुरा हो। अहिले सरकारले समितिलाई स्थापना गरेको अवस्था छैन। भाडा दरको लागि चाहिँ अलिकता सहजीकरण चाहिँ यातायात व्यवस्था विभागका हिसाबले चाहिँ पहलमा चाहिँ अलिकता सहजता आएको हो। तर जुन रूपमा चाहिँ हिजोको कार्यविधि जुन सरकारले हचुवा तालले जुन कार्यविधि ल्यायो त्यसको नतिजाको रूपमा अहिले छाडापन अलिकता बढी देखिएको छ।
विजयजी, त्यहाँ कोटेश्वरमा लगायत ठाउँमा पूर्व जाने टिकट काट्ने काउन्टरहरूमा डबल भाडा असुलिएको छ र यात्रुहरूले गुनासो गर्दाखेरि उताबाट फर्केर आउँदाखेरि यात्रु तपाईँले दिनुहुन्छ भनेर काउन्टरकाले उल्टै धम्क्याउने गरेका छन्। यो चाहिँ एउटा सेवा व्यवसाय गर्नेहरूले गर्न मिल्ने व्यवहार हो?
मैले अहिले वृद्धि के गरेँ भन्दाखेरि अलिक छाडापन चाहिँ बढेको छ। त्यो छाडापन वृद्धि गराउने जुन परिस्थिति सिर्जना भयो सरकारको पोलिसीबाट भएको हो। यो अघिल्लो वर्षमा सम्पूर्ण यातायातहरू समिति मार्फत चल्थे। अहिले समितिको आदेश र महासङ्घको जुन नेटवर्कलाई पनि ध्वस्त गर्ने, त्यो ध्वस्त गरे सिन्डिकेट खारेज हुन्छ भन्ने सरकारले जुन परिकल्पना गर्यो त्यसको उपज हो अहिले यो।
विजयजी, तपाईँले यसो भन्दै गर्दाखेरि कहीँ कहीँ यातायात व्यवसायीहरू जसले बढी भाडा लिइरहेका छन् उनीहरूकै संरक्षण गरिरहनु भएको जस्तो सुनिन्छ, त्यस्तो आभास हुन्छ। उनीहरूले बढी भाडा लिएको भाडाको हिसाब चाहिँ तपाईँहरूलाई पनि मिल्छ कि क्या हो पर्सेन्टेजमा?
होइन होइन, यस्तो हो, हामीलाई पर्सेन्टेज चाहिँ के आउने होइन, अलिकता छाडा मैले अघि हजुरले भनेको कुरामा एउटा सत्यतालाई मैले के स्वीकारेँ भन्दा छाडापन अलिकता बढेको हो कि भन्ने कुरामा पोहोरभन्दा अलिकति छाडापन चाहिँ किन देखियो भन्दाखेरि सरकारले जुन नीति ल्यायो समिति खारेज गर्ने भनेर त्यसको उपज चाहिँ हो यो। तर के भन्दाखेरि एज अ महासङ्घ तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ, हामी जिम्मेवार छौँ। अहिले पनि हामीले सम्बन्धित निकायलाई यो कुरा भनिरहेका छौँ, यो कुरा होइन। हिजोको जुन हामीले सेवा दिने कुरालाई अलिकता चुस्तता देऊ। हिजो के भन्दाखेरि समितिले वान वे मात्र ट्राफिक हुने हो अहिले, तर के भन्दाखेरि उताबाट फर्किने कुरामा समितिले केही सहुलियत दिने अवस्था थियो। अहिले खाता सहजीकरण नभएको अवस्थामा हामीले त्यो गर्न नसकिरहेको भन्ने हामीलाई खबर आएको छ।
हस्
सिडिओ मार्फत जुन खर्च विवरण दिएर चाहिँ अगाडि सम्पूर्ण खर्चहरू चाहिँ निकासी गर्ने भन्ने कुरा हो, त्यो सहज रूपमा निकासी नभएको कुरा हामीले पाएका छौँ। अहिले हामी छलफलको विषयमा छौँ र यो विकृति।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद जानकारी गराइदिनु भयो। हामी माउन्टेन प्राइम न्युजमा छौँ, एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि अरू बाँकी विषय।
विश्रामपछि स्वागत छ प्राइम न्युजमा। प्राइम न्युजमा हामीले विभिन्न प्रसङ्गहरू सँगसँगै अहिले अर्को सांस्कृतिक प्रसङ्ग, नेपालमा बडा दशैं एउटा सांस्कृतिक चाड हो। यो चाडमा चङ्गा, पिङ सहितका विभिन्न आकर्षणहरू हुने गर्थे, तर अहिले पछिल्लो बढ्दै गएको प्रविधिको प्रयोगले पिङ, चङ्गा सहितका विगतका मनोरञ्जनका सामग्रीहरू हटेका छन् र नयाँ विधिहरूको प्रयोग सुरु भएको छ। यो सम्बन्धी सामग्री प्रस्तुत गर्छु।
दशैंमा खानपान र पूजा अर्चना मात्रै होइन, मनोरञ्जनको साधन स्वरूप चंगा पनि उडाइन्थ्यो र दशैंलाई रौनकमय बनाइन्थ्यो। तर परिस्थिति अहिले धेरै बदलिएको छ। प्रविधिको विकास र सामाजिक परिवर्तनले चाडपर्वलाई समेत प्रभावित बनाएको छ। त्यसो त बच्चाहरूमा दशैंमा चंगा र पिङहरूको रौनक हराउँदै गएको छ।
खासै लोप भएको त भन्न मिल्दैन। केही अब कतै बढ्या छ यो दसैँको चाहिने रमझम, कतै अलि घट्या पनि होला। जस्तो अब हाम्रै धादिङमा हाम्रो ठाउँमा तपाईँको त्यो राते पिङ, लिङ्गे पिङ, जाँते पिङ अब यस्ता कुराहरू हुन्थे, त्यहाँ अहिले छैन भनेर भन्छन् है।
पहिलाको जस्तो दशैं आएको महसुस अहिले नभएको वृद्ध वृद्धा बताउँछन्।
कुशलाई हातले बाटेर चारवटा बाँसमा हालिने पिङलाई लिङ्गे पिङ भनिन्छ भने काठको घुमौरो गरेर हालिने पिङलाई रोटे पिङ भनिन्छ। विशेष गरी यी दुई पिङ दशैंमा खेल्ने गरिन्छ। तर हिजो आज पिङको महत्व घट्दै गएको महसुस हुन्छ। पछिल्ला पुस्ताका युवाले परम्परागत संस्कृतिलाई जगेर्ना गर्नुभन्दा पनि आधुनिक मनोरञ्जनका विकल्प रोज्नाले पिङ जस्तो मौलिक मनोरञ्जनको साधन ओझेलमा परेको संस्कृतिविद बताउँछन्। दशैं र तिहारका बेला चाड पर्वमा मात्रै गाउँघरमा जुट्ने युवालाई चर्खे पिङ बनाउने फुर्सद र सिप पनि छैन। पिङ देखिन छाडेकोमा बुढापाका भने चिन्ता व्यक्त गर्दछन्।
हामी त्यो बेलामा दसैँ मनाउने राम्रो गरेर मनाउँछ, किनभने त्यो बेलामा पूजापाठ गर्नुपर्छ, सबै ठाउँमा पूजा लैजानुपर्छ। पूजा सबै ठाउँमा कहाँ भाले लैजान्छ, कहाँ बोका लैजान्छ, अर्काको ज्यान पनि लिन्छ नि, होइन? आफ्नो ज्यान लिनु थाहा छैन, अर्काको ज्यान नै पहिला लैजान्छ, होइन बा? माया गरेर पनि लैजानुपर्छ।
पछिल्लो समय युवा पुस्ता गाउँमा नबस्नु र परम्परा भुल्दै गएपछि अहिले यस्तो पिङ देख्न समेत मुस्किल हुने गरेको छ। तराईमा पहाडबाट झरेका पिछडिएका बस्ती र पहाडमा दुर्गम गाउँमा कतै कतै भने यस्तो पिङ देख्न पाइन्छ। हिजो आज पिङ मात्र होइन, दशैंका धेरै अङ्गहरूको लोप हुँदै गएको छ। अहिलेका युवा पुस्ताले दशैंलाई अलिक फरक ढंगले मनाउने गर्दछन्। आधुनिक पुस्तासम्म आइपुग्दा दशैंको रौनक र संस्कृति परिवर्तन कस्तो छ त?
पहिले पहिले आफ्नै घर परिवारमा टिको टालो लगाउने, आफ्नै मान्यजनहरू कहाँ गएर टिको टालो लगाउने थियो। अब आजभोलि तपाईँको देखासिका गर्दाखेरि दक्षिणा दिने, अनेक किसिमको गर्ने होइन, आफ्नो गर्ने शुभकामना दिने चलन आयो। लेखेर शुभकामना दिने, कुरा गरेर शुभकामना दिने, पत्रमा तपाईँको लेखेर शुभकामना पठाउने, ग्रिटिङ कार्डहरू पठाउने आयो।
नेपाली मौलिक परम्परा तथा संस्कृति युवा पुस्तामा हस्तान्तरण गर्न नसक्दा आफैले संस्कृतिको लोप भएको देख्नु पर्यो भनी बुढापाका बताउँछन्। बेरोजगारीका कारण युवा गाउँमा नबस्दा पिङ बनाउने संस्कृतिसँगै बडा दशैंकै बेला गाउँका बाटा, पाठी पौवा, सार्वजनिक स्थल सरसफाई गर्ने परम्परा समेत हराउँदै गएको छ।
माउन्टेन प्राइम न्युजमा हामीसँग अरू न्युजहरू पनि छन्, जुन न्युज हामी स्टुडियो वानबाट जोड्नेछौँ। अहिलेलाई एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। गत ज्येष्ठदेखि अवरुद्ध रहँदै आएको मलेसियामा नेपाली कामदार आपूर्ति प्रक्रिया कार्तिक 12 गतेदेखि सुचारू हुने भएको छ। यसअघिका लागि मलेसिया र नेपाल सरकारबीच आगामी कार्तिक 12 गते श्रम सम्झौता हुने तय भएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार समझदारी पत्रमा हस्ताक्षर गर्न मलेसियाका मानव संसाधन मन्त्री एवं कुल सामगरन कार्तिक 11 गते नेपाल आउने भएका छन्। कुल सागरन र नेपालका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टबीच कार्तिक 12 गते हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। हस्ताक्षर भएसँगै नेपाली कामदार पुनः मलेसिया जाने बाटो खुल्नेछ। नेपाली कामदारले रोजगारीका लागि मलेसिया जान लाग्ने भिसा सम्बन्धी सबै खर्च रोजगारदाताले बेहोर्ने गरी मस्यौदा पत्रमा सहमति जुटेको थियो जनाएको छ। यो सहमतिसँगै कामदारले मलेसिया जान खर्चदै आएको करिब 1 लाख रुपैयाँ जोगिनेछ। समझदारी हस्ताक्षर भएपछि नेपाल सरकारले मान्यता दिएका जुनसुकै स्वास्थ्य संस्थाबाट गरिएको मेडिकल परीक्षणले मान्यता पाउनेछ। स्वास्थ्य परीक्षण, भिसा प्रोसेसिङ लगायतका कार्यमा केही संस्थाले कामदारमाथि आर्थिक शोषण गरिरहेको भन्दै सरकारले गत ज्येष्ठदेखि मलेसिया कामदार पठाउने सबै प्रक्रिया रोकेको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा यही अक्टोबर 20 तारिकका दिन संसदको तल्लो सदनको निर्वाचन हुँदैछ। उम्मेद्वारहरू प्रचार प्रसारमा लागेका छन्। तालिबान विद्रोही भने निर्वाचन भार्न तल्लीन रहेका छन्। तालिबान विद्रोहीको पछिल्लो आक्रमणमा 22 जनाको मृत्यु भएको छ।
अफगानिस्तानका जनता चुनाव मार्फत आफ्ना जनप्रतिनिधि रोज्न अक्टोबर 20 पर्खेर बसेका छन्। तर तालिबान विद्रोहीहरूले सो चुनावको बहिष्कारको नारा दिँदै ठाउँ ठाउँमा आक्रमण गर्दै आएपछि मतदाताहरू आतंकित बनेका छन्। यही 20 अक्टोबरका दिन अफगानिस्तानमा हुने संसदको तल्लो सदनको निर्वाचनको प्रचार प्रसारमा तीव्रता दिइएको छ। 2500 बढी उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। मतपत्र 15 पृष्ठको बनाइएपछि मतदाताहरू अलमलमा परेका छन्। एकातिर असल र सही उम्मेद्वार छनौट गर्नुपर्ने चुनौती छ भने अर्कोतर्फ चुनाव बहिष्कारको नारा दिएर तालिबान विद्रोहीहरूले धम्काउन थालेका छन्। तालिबानहरूको पछिल्लो आक्रमण एउटा चुनावी सभामा भएको छ, जहाँ झण्डै 2 दर्जन व्यक्तिहरू बम विस्फोटमा मारिएका छन्। देशभरबाट हिंसाको खबर आइरहँदा चुनाव रक्तपातपूर्ण हुने सम्भावना रहेको संचार माध्यमहरूले जनाएका छन्। मतदाताहरूलाई ज्यान जोखिममा राखेर मतदान गर्नुपर्ने अवस्था छ। सुरक्षा अधिकारीहरूले सुरक्षाको भरपर्दो प्रबन्ध मिलाइएको दाबी गरे तापनि यो निर्वाचनमा पनि पहिले झैं तालिबान र इस्लामिक स्टेटले कारवाही गर्ने धम्की दिएपछि मतदान केन्द्रमा आक्रमण नहोला भन्न सकिन्न। उम्मेद्वारहरूले चुनावी सुरक्षा कडा पार्न सरकारसँग जोरदार माग गरेका छन्। उता मानव अधिकार कर्मी र चुनाव पर्यवेक्षकहरूले पनि सुरक्षाको बन्दोबस्त कडा बनाउन अफगान सरकारको ध्यान आकर्षण गरेका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। नेदरल्यान्ड्सले युइएफए नेशन्स लिगमा जर्मनीमाथि 3-0को जित हात पारेको छ। समूह ए अन्तर्गत आइतबार भएको खेलमा नेदरल्यान्ड्सले 30औं मिनेटमा भर्जिल भान डेकको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले पछि परेको जर्मनीले दोस्रो हाफमा पनि पुनरागमन गर्न सकेन। उल्टै नेदरल्यान्ड्स पूर्ण रूपमा हावी भयो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशभर आवश्यक रहेका कर्मचारी 2 महिनापछि लोकसेवा आयोग मार्फत नियुक्त गरिने सरकारको निर्णय। 1 वर्षसम्म मेडिकल शिक्षा शुल्क नबढाइने। शनिबार निधन भएका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि। शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने कंग्रेसको निर्णय। यातायात व्यवसायीले दशैंमा काठमाडौँ उपत्यकाबाट घर फर्कने सर्वसाधारणका लागि पर्याप्त सवारी साधनको व्यवस्था गरेको बताए पनि सवारी साधन नपाएको सर्वसाधारणको गुनासो। अफगानिस्तानमा यही अक्टोबर 20मा हुने संसदको तल्लो सदनको निर्वाचन रक्तपातपूर्ण हुने आशंका। तालिबानको पछिल्लो आक्रमणमा 22 जनाको मृत्यु। र युइएफए नेशन्स लिग अन्तर्गत आइतबार भएको खेलमा नेदरल्यान्ड्सद्वारा जर्मनी 3-0 गोल अन्तरले पराजित। सन् 2014 को विश्वकप फुटबल विजेता जर्मनी अङ्क तालिकाको तुषारमा। माउन्टेन प्राइम समाचार सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।